गोर्खा जनमुक्ति मोर्चाको एउटा टोलीले आज कालिम्पोङको जिल्लापाललाई चिया कमानको विषय लिएर भेट्न गएका थियौँ। हिजो पनि उहाँलाई भेट्न सकेनौँ, आज पनि उहाँलाई भेट्न सकेनौँ। उहाँको लगातार के अरे मिटिङ भएको कारणले गर्दा उहाँलाई कार्यालयमा भेट्न सकेनौँ र हामीले एउटा चिठी रिसिभ गराएर ल्याएको छौँ। त्यो के भनेदेखि चिया कमानको जमिनको विषय लिएर पश्चिम बङ्गाल सरकारको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको पक्षबाट बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले 15% देखि लिएर त्यहाँदेखि 30% जमिन चाहिँ के अरे टी टुरिज्म अनि एलाइड एक्टिभिटिजलाई हस्तान्तरण गर्ने जुन एउटा घोषणा गरेको थियो, त्यसको विरुद्धमा हो हाम्रो यो चिठी। र 1851 सालदेखि दार्जिलिङ तराई डुवर्समा चियाको गाछ रोप्ने थलनी भएको हो र अहिलेसम्म आउँदाखेरि 150 वर्षभन्दा बेसी हाम्रो मानिसले चियाको गाछ सुसारेर बसेको जुन तितो सत्य छ, त्यसलाई नकारात्मक दृष्टिकोणले अनि षड्यन्त्रपूर्वक पश्चिम बङ्गाल सरकारले जहिले पनि हामीलाई षड्यन्त्रको शिकार बनाएको छ। र हामी चाहन्छौँ उक्त जमिन चिया श्रमिकहरूको जमिन अनि चिया श्रमिकहरूको सन्तानको जमिन उनीहरूको पैतृक जमिनको रूपमा घोषणा गर्नुपर्छ। अनि जुन पैतृक भूमि छ जहाँनिर चिया श्रमिकहरूले उनीहरूको सन्तानहरूले खेतीपाती गरेका छन्, बाँस रोपेका छन्, अलैँची रोपेका छन्, अम्लिसो घारीहरू छन्, अन्य सागसब्जीहरू छन्, घुरेन छन्, आँगन छन्, ती जमिनहरू श्रमिकहरूको पैतृक भूमिको रूपमा घोषणा गरेर उनीहरूलाई जति आफ्नो पोजिसनमा छ उक्त जमिन श्रमिकहरू अनि श्रमिकहरूको सन्तानको निम्ति उपलब्ध कानुनी रूपमा उनीहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने गोर्खा जनमुक्ति मोर्चाको कानुनी अनि संवैधानिक माग छ। जुन विमोचन जुन पश्चिम बङ्गाल सरकारले 30% जमिनको जुन घोषणा गर्यो, त्यो जमिनको घोषणा टी एक्ट 1953 को जुन छ अनि West Bengal State Acquisition Act 1953लाई पनि उल्लङ्घन गरेको छ भन्ने कुरो हामी यहाँबाट बताउन चाहन्छौँ। हामी विलम्ब भयो उक्त मेमोरेन्डम चढाउन, तर विलम्ब हुनु कारण हामीले उच्च न्यायालय अनि सुप्रिम कोर्टका न्यायाधीशहरूसित सरसल्लाह गरेर एउटा मेमोरेन्डम तयारी पारेर उहाँहरूलाई हामी हाम्रो पक्षबाट हाम्रो आपत्ति जनाइसकेपछि उक्त विषयमा पश्चिम बङ्गालको Honourable Minister in charge Land and Land Reform and Refugee Relief and Rehabilitation Department Government of West बेङ्गालले उचित कदम नउठाए खण्डमा श्रमिकहरूको हित र सुरक्षाको निम्ति उचित कदम नउठाए खण्डमा गोर्खा जनमुक्ति मोर्चा चाहे उच्च न्यायालय होस् चाहे सुप्रिम कोर्ट होस् जानको निम्ति तयार छ। र हामी सरकारलाई आवेदन गर्छौँ कि कानुनी लडाइँ लड्नुभन्दा अघि नै सरकारको पक्षबाट चिया श्रमिक अनि चिया श्रमिकहरूको सन्तानको निम्ति पैतृक भूमि अनि इन्डस्ट्रियल ल्यान्ड दुई भागमा विभक्त गरेर पैतृक भूमि श्रमिकहरूको निम्ति आवन्टन गरिदिने हामी अनुरोध गर्छौँ। अनि इन्डस्ट्रियल ल्यान्डमा पनि टी बुसेसहरू जहाँ टी प्लान्टेसनहरू छ त्यसलाई पनि अक्षुण्ण राख्नु निम्ति कानुनहरू बनाएर टी, किनभने दार्जिलिङको चिया भनेको विश्व धरोहर हो अनि यो हाम्रो अस्तित्वसित जोडिएको कुरो। आज विश्वमा चियाको माग बढिरहेको कारणले गर्दाखेरि चियाको गाछहरू बढ्न पर्ने हो दार्जिलिङ तराई डुवर्समा, तर दिन प्रतिदिन सरकारको कोल्टे नीतिको उदासीनताको कारणले गर्दा चियाको गाछहरू उखेलेर त्यहाँ उद्योगपतिहरूलाई उद्योग स्थापित गर्न जुन प्रयास गरिँदैछ यसको विरोध गर्छौँ। अनि दार्जिलिङ चियालाई वर्ल्ड हेरिटेजमा गाभ्नको निम्ति पनि हामी सेन्ट्रल गभर्मेन्टलाई, जो केन्द्रको सरकार छ उनीहरूलाई दार्जिलिङको चिया बचाउनु हो भनेदेखि, दार्जिलिङको चिया श्रमिकहरूको भविष्यलाई बचाउनु हो भनेदेखि, दार्जिलिङको चियाको जुन गुणस्तर छ, जुन नाम छ, सुनाम छ, जसलाई भारतलाई पनि प्रतिनिधित्व गर्छ, त्यसलाई बचाउनु निम्ति वर्ल्ड हेरिटेजमा दार्जिलिङको चियालाई त्यो वर्ल्ड हेरिटेजको सूचीमा राखिदिने हामी वर्ल्ड हेरिटेज अनि केन्द्र सरकारलाई पनि निवेदन गर्छौँ। आउने दिनमा हामी चिया श्रमिक र चिया श्रमिक सन्तानको निम्ति, पहाड तराई डुवर्सको चिया श्रमिकहरूको निम्ति हामी कानुनी लडाइँ लड्नको निम्ति पनि हामी तयारी रहेको यहाँबाट जानकारी दिन्छौँ। चिया श्रमिकहरूलाई नअतालिदिने, आफ्नो अडान, आफ्नो काम के इमान्दारीपूर्वक गर्ने, कुनै झैँ झमेलामा नजाने, किनभने हामीलाई इमोसनल्ली सेन्टिमेन्टली हर्ट गराएर यहाँ फेरि अशान्त बनाउने जुन कुतत्वहरूले प्रयास गर्छ त्योबाट अवेर भएर हामी यसको विरुद्धमा सडकमा हामी गणतान्त्रिक ढङ्गमा यसको लडाइँ लड्छौँ भनेदेखि पनि हामी कानुनी रूपमा कोर्टमा पनि हामी यो अर्डरको पनि हामी च्यालेन्ज गर्छौँ। अनि हामी श्रमिकहरूलाई अनि श्रमिकहरू सन्तानलाई सबै मिलेर अनि गोर्खा जनमुक्ति मोर्चा पनि यसमा सामेल भएर हामी न्याय दिलाउन चाहन्छौँ। यसमा हामी कटिबद्ध छौँ, हामी वचन पनि दिन चाहन्छौँ। धन्यवाद।